साउथ कोरिया स्टुडेन्ट भिजामा आउँदै हुनुहुन्छ भने हप्ताको कति घन्टा काम गर्न मिल्छ, कति घन्टा काम गरिसकेपछि तपाईँले कति पैसा कमाउन सक्नुहुन्छ, ब्याचलर्स होस्, मास्टर्स होस्, D4 भिजामा पनि आउँदै हुनुहुन्छ भने कति कमाउन अथवा कति घन्टा काम गर्न मिल्छ, त्यसको बारेमा तपाईँले धेरै क्वेसनहरू मलाई सोध्नुहुन्छ। आजको भिडियोमा चाहिँ त्यसको बारेमा detail analysis, detail descriptive video लिएर आएको छु। भिडियो सुरुवात गर्नभन्दा अगाडि सब्सक्राइब गर्नुहोस् ताकि मैले बनाएका इन्फर्मेटिभ इन्फर्मेसन तपाईँसँग पहिलोचोटिमै पुगुन्। यदि तपाईँ ब्याचलर्स पढ्न आउँदै हुनुहुन्छ भने कोरियामा लिगल्ली तपाईँले हप्तामा 25 घन्टा काम गर्न मिल्छ है। अनि त्यसपछि विकेन्डमा चाहिँ अनलिमिटेड टाइम भन्छ। अनलिमिटेड टाइम गर्ने भनेको पनि रेस्टुरेन्टमा तपाईँको 10 घन्टा 12 घन्टाको काम हुन्छ, तर 2 घन्टाको चाहिँ तपाईँको लन्च टाइम अथवा फ्री रेस्ट टाइम भनेर दिएको हुन्छ। त्यही भएर पे गर्ने भनेको चाहिँ अन एन एभरेज 10 घन्टाको हुन्छ। विकेन्डमा तपाईँले 10 10 20 घन्टा काम गर्नुभयो भने हप्ताको अरू बचेको 5 दिनमा तपाईँले 25 घन्टा लिगल्ली काम गर्न पाउनुहुन्छ। That means तपाईँको जोडेर ब्याचलरमा साउथ कोरिया पढ्न आउँदै हुनुहुन्छ भने तपाईँले हप्तामा टोटल काम गर्न पाउने भनेको 45 घन्टा रहेको छ। अब मास्टर्स र पिएचडीको लागि हप्तामा काम गर्नेमा 5 घन्टा बढी एक्स्ट्रा दिएको छ। That means masters अथवा पिएचडी गर्न तपाईँ साउथ कोरिया आउँदै हुनुहुन्छ भने लिगल्ली तपाईँले सोमबारदेखि शुक्रबारसम्म 30 घन्टा काम गर्न पाउनुहुन्छ भने विकेन्डमा same as usual unlimited working hour रहेको छ। That means तपाईँले विकेन्डमा 10-10 घन्टा पनि काम गर्नुभयो भने 30 र 20 गरेर 50 घन्टा हप्तामा तपाईँले काम गर्न सक्नुहुन्छ है। अब तपाईँको फेरि कस्तो छ भन्दा यिनै दुईटा कन्डिसनमा ब्याचलर्स होस् कि मास्टर्स होस्, तपाईँसँग आइएल्स, टपिक यी दुईटा मध्ये अथवा केआइआइपी भन्छ, Korean language proficiency test exam भन्छ। यदि यी तिनवटा चिजहरू भन्छु, फेरि भन्छु है, केआइआइपी, टपिक अथवा आइएल्सको रिपोर्ट कार्ड छैन भने चाहिँ तपाईँको वर्किङ our limited हुन्छ। लिमिटेड पनि एकदमै लिमिटेड हुन्छ। जस्तै ब्याचलर्समा तपाईँले मात्र पाउनुहुन्छ 10 घन्टा, विकेन्डमा पनि काम गर्न पाइँदैन। मास्टर्स र पिएचडीमा तपाईँले पाउनुहुन्छ जम्मा 15 घन्टा। That means तपाईँसँग ल्याङ्ग्वेज टेस्टको सर्टिफिकेट भएन भने नै तपाईँसँग वर्किङ our limited एकदमै कम हुन्छ। त्यही भएर मैले पछिल्लो भिडियोमा पनि बारम्बार भनेको थिएँ, एटलिस्ट साउथ कोरिया आउँदै हुनुहुन्छ भने सकेसम्म आइएल्स गरेर आउनुहोस्, सक्नुहुन्न भने एटलिस्ट कोरियन ल्याङ्ग्वेज नै मजाले पढ्नुहोस्, टपिक लेभलको इक्जाम दिनुहोस्, बेसिक टपिक लेभल 2 पनि लिएर आउनुभयो भने तपाईँले यहाँ आइसकेपछि सर्भाइभ गर्न, काम गर्न र काम पाउन, काम पाइसकेपछि काम गर्न पनि सजिलो हुन्छ। अब समरीमा भन्नुपर्दाखेरिमा ब्याचलर्समा तपाईँले करिब करिब 45 घन्टा लिगल्ली काम गर्न पाउनुहुन्छ। मास्टर्स अथवा पिएचडीमा चाहिँ तपाईँले 50 घन्टा काम गर्न पाउनुहुन्छ। अब TOPIK level, sorry D41 visa अथवा D47 visa भनेको के हो? तपाईँसँग आइएल्स पनि हुँदैन, तपाईँसँग टपिक पनि हुँदैन है। D41मा तपाईँ टपिकको लागि आउनुहुन्छ, that means Korean language पढ्न आउनुहुन्छ। D47मा चाहिँ तपाईँ इङ्ग्लिस ल्याङ्ग्वेज कोर्सको लागि आउनुहुन्छ, that means आइएल्सको लागि आउनुहुन्छ। त आइएल्स त हुँदैन, तर इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट भन्छ, त्यसको लागि आउनुहुन्छ। त्यो भएन भने मैले तपाईँलाई पहिले भनिसकेको छु, टपिक पनि छैन, आइएल्स पनि छैन, केआइआइपी पनि छैन भने तपाईँले हप्ताको कति घन्टा काम गर्न पाउनुहुन्छ? ब्याचलर्समा 10 घन्टा, मास्टर्समा 15 घन्टा। जस्तै मैले मास्टर्स गर्दैछु है, मैले खासमा पाउने त 50 घन्टा हो, तर मसँग आइएल्स छैन, टपिक छैन भने चाहिँ मैले हप्ताको 15 घन्टाभन्दा बढी काम लिगल्ली गर्न पाउँदिनँ। अब अन एन एभरेजमा कोरियाको 1 घन्टाको रेस्टुरेन्टमा काम गर्ने वेजेस भनेको रेस्टुरेन्ट हेरिकन कुनैले 10,500, कसैले 11,000, कसैले 12,000, कसैले 13,000 दिन्छन्। सिर्फ हेरो नेपाली एभरेजमा है, नेपाली 1,000 रुपियाँ एक घन्टामा कमाउनु भयो भने तपाईँले 10 घन्टा काम गरेर 10,000 रुपियाँ कमाउनुहुन्छ, दिनको 10,000 रुपियाँ कमाउने हो। अब त्यही अनुसारले चाहिँ तपाईँले आफ्नो वेजेसले क्यालकुलेट गर्न सक्नुहुन्छ। 15 घन्टा काम गरेर हप्तामा पुग्छ कि पुग्दैन, हप्तामा ब्याचलर्स हुनुहुन्छ भने 45 घन्टा काम गरेर पुग्छ कि पुग्दैन, मास्टर्समा चाहिँ तपाईँको 55 घन्टा पाउनुहुन्छ, सरी 30 20 50, 50 घन्टा काम गर्न पाउनुहुन्छ। 50 घन्टामा चाहिँ तपाईँले हप्तामा मिनिमम स्यालेरी भनेको 50,000 रुपियाँ कमाउनुहुन्छ। एक महिनामा चाहिँ तपाईँले 2 लाख रुपियाँ कमाउनुहुन्छ। यो मिनिमम हो है, तर तपाईँको अन एन एभरेजमा स्यालेरी बेसिसमा गर्नुभयो भने 2.5 लाखदेखि 3 लाख, 3.5 लाख रुपियाँसम्मको कामहरू पाइन्छ। जस्तै अन एन एभरेज तपाईँले 2.5 लाख रुपियाँ कमाउनु भयो, मिनिमम पनि रेस्टुरेन्टमा काम गरेर 5 दिन 6 दिन काम गरेर 2.5 लाख रुपियाँ कमाउनु भयो भने अब त्यो 2.5 लाख रुपियाँमा 50देखि 60 हजार रुपियाँ तपाईँको मन्थली एक्सपेन्सेस हुन्छ, फिक्स मन्थली एक्सपेन्सेसहरू भइदियो है। त्यसपछि तपाईँको युनिभर्सिटीको फी कति छ, आफूले कमाउन खोजेको डिजायर कति छ त, कति बचाउने हो, कति कमाउने हो, यी सबै कुराकानीहरू क्यालकुलेसन गर्नु होला है। अब यति क्लियरली भनिदिइसकेपछि तपाईँलाई कति घन्टा काम गर्न पाउँछु, मैले कति पैसा कमाउँछु, मेरो सेभिङ हुन्छ कि हुँदैन, मैले फी तिर्न पुग्छ कि पुग्दैन, त्यो चाहिँ मैले तपाईँलाई बारम्बार बताइराख्नु पर्दैन। आफ्नो युनिभर्सिटीको फी हेर्नुहोस्, कति पे गर्नु पर्दो रहेछ, मैले महिनाको कति काम गर्न पाउँदो रहेछु, हप्ताको कति काम गर्न पाउँदो रहेछु, मेरो कति सेभिङ हुँदो रहेछ, कति बच्दो रहेछ, कति खर्च हुँदो रहेछ, सबै एनालाइसिस भइसकेको छ। नेक्स्ट भिडियोमा नेक्स्ट इन्फर्मेटिभ इन्फर्मेसन लिएर आउँछु। त्यतिन्जेलसम्मको लागि सब्सक्राइब गर्नुहोला र आफूलाई युजफुल हुने, कोही साथीलाई हेल्प।
हेल्प हुन्छ भने चाहिँ यो भिडियो तपाईँले पठाउन सक्नुहुन्छ। Thank you so much.